हेलो एभ्रिवान, म मधुसूदन नेउपाने। आज चाहिँ म तपाईँहरूलाई नेपाल विद्युत प्राधिकरणको लेभल 5 सुपरभाइजर लेभलको सेकेन्ड पार्टको सेकेन्ड पेपरको फर्स्ट पार्टको थोरै कन्टेन्टहरू लिएर आएको छु। तपाईँहरूलाई चाहिँ यो हेल्पफुल नै हुनेछ, एकदमै फ्रुटफुल हुनेछ है त। सो मैले आज दिन लगाइरहेको कन्टेन्टहरू भनेको चाहिँ तपाईँहरूलाई किर्चफ्स लज एन्ड यसको एक्सप्लानेसन र त्यसपछि एप्लिकेसन, जुन चाहिँ हाम्रो च्याप्टर 1सँग रिलेटेड छ। र त्यसमा चाहिँ हाम्रो किर्चफ्स लज भनेको के हो, किर्चफ्स लजको डिफ्रेन्ट लजहरू छ हामीसँग, किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल, यो दुईटाको बारेमा हामी स्टडी गर्छौँ। र त्यस्तै यसको एप्लिकेसनहरू छ, डिफ्रेन्ट एप्लिकेसन्सहरू छ। सो त्यो एप्लिकेसन्सहरू चाहिँ लाइक अब हामीले पढ्ने भनेको चाहिँ एप्लिकेसन्सहरूमा चाहिँ मेस एनालाइसिस र नोडल एनालाइसिस, मेस एनालाइसिस र नोडल एनालाइसिस मेजर एप्लिकेसन हो, नोडल एनालाइसिसहरू। यसको बारेमा चाहिँ हामीले अलिकति थोरै सर्टेन पार्टहरू हेर्छौँ, यसको स्टेप्सहरूको कुरा गर्छौँ है त, मेस एनालाइसिस र नोडल एनालाइसिसको। ओके, अनि नेक्स्ट भनेको चाहिँ हाम्रो इलेक्ट्रिकल मसिनसँग रिलेटेड छ। इलेक्ट्रिकल मसिनमा चाहिँ हामीले टाइप्स अफ लसेसहरूको कुरा गर्छौँ, डिफ्रेन्ट टाइप्स अफ लसेसहरू, कुन कुन टाइपको लसेस, कुन कुन लसेसहरू छ। लाइक अब हामीले पढ्ने भनेको चाहिँ कन्सट्यान्ट लस अथवा आइरन लसेसहरू, आइरन कोर लसहरू भयो, आइरन कोर लस। र त्यस्तै अर्को भनेको चाहिँ हामीसँग कपर लस, कपर लस जुनलाई हामीले लोड लस भन्छौँ, कपर लस। त्यस्तै यो लसेसहरूको कारणले गर्दा त्यसमा एफिसियन्सीमा चाहिँ के आउँछ त, एफिसियन्सीको इम्प्याक्ट, एफिसियन्सी कति हुन्छ र त्यसको condition for maximum efficiency, condition for maximum efficiency, condition for maximum efficiency कति हुन्छ त, त्यो कुराहरू हामी यसमा डिस्कस गर्छौँ। त्यस्तै नेक्स्ट भनेको चाहिँ फाराडेज लजहरू। जस्तो Faraday's law of electromagnetic induction भनेको चाहिँ एकदमै मोटो हो, के को लागि चाहिँ भन्दा मसिनको लागि, मसिनको लागि चाहिँ एकदमै मोटो नै हो। सबै अपरेसनहरू चाहिँ केमा हुन्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ मसिनहरूले चाहिँ। सो त्यही भएर हामीले फाराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा अलिकति स्टडी गर्छौँ। त्यस्तै causes and effects of low power factor and यसको कसरी चाहिँ करेक्सन गरिन्छ त, डिफ्रेन्ट करेक्सन चाहिँ कसरी गरिन्छ त्यो कुराहरू चाहिँ हामीले हेर्छौँ र यसको इफेक्टहरू के छ, कस्तो छ, कजहरू चाहिँ त्यो कुराहरू। त्यस्तै नेक्स्ट भनेको चाहिँ हामीले load curve, load duration curve र load factor and diversity factor different, यो चाहिँ पावर प्लान्टसँग रिलेटेड कुराहरू भयो। र यिनीहरूको चाहिँ जस्तो लोड फ्याक्टर र डाइभर्सिटी फ्याक्टरको चाहिँ के चाहिँ रोल छ त हाम्रो कुनै पनि प्लानिङहरूमा, सिस्टम प्लानिङहरूमा, जेनेरेसनहरूमा चाहिँ कस्तो के रोल छ, के छ यसको सिग्निफिकेन्स भन्ने कुराहरू हेर्छौँ।